आजको मुक्तकिला बसाइमा मेरो हातमा एउटा मुक्तक रहेको छ, मुक्तकार प्रदीप धनञ्जयजीको। उनको प्रस्तुति हिजो आज निकै दमदार छ। उनको प्रस्तुति हिजो आज निकै दमदार छ। सबैको वाइवाइले गर्दा शिरमा चन्द्रहार छ। सामाजिक उत्तरदायित्व वहन गर्नु परेकाले, सामाजिक उत्तरदायित्व वहन गर्नु परेकाले नागरिकको भूमिकामा जिम्मेवारीको भार छ। हो नि प्रदीप धनञ्जयजी, हाम्रो समाजमा मात्रै कहाँ हो र, देशकै सारा नागरिकले जिम्मेवारीको भार बोक्नु परेको सबैमा विदितै छ। प्रदीपजी, तपाईँले उठान गर्नुभएको विषय सान्दर्भिक नै छ। देशमा महँगी त्यस्तै छ, करमा वृद्धि भएकै छ। हामी नागरिकले जिम्मेवारी हल गर्लान् कि भनेर पठाएकै हौँ, सम्बन्धित निकायमा पुगेकै हुन्। आखिरमा सारा नागरिकको थाप्लोमा महँगी, कर वृद्धि लगायत थुप्रै जिम्मेवारीको भार बोक्नै परेको छ। वाह हाम्रो नेपाल। यसैगरी मेरो हातमा अर्को मुक्तक रहेको छ, तुलबहादुर पुलामी मगरजीले लेख्नु भएको। मेरो हरेक पाइलाहरूको छाया बनिदिनु, जीवनभर नछुटिने अमर माया बनिदिनु। जिन्दगीमा सारा खुसी, जिन्दगीमा सारा खुसी मेरै लागि दिन्छौ भने हिँड्दा कहिले दायाँ अनि बायाँ बनिदिनु। वाह तुलबहादुर पुलामीजी, मेरो हरेक पाइलाहरूको छाया बनिदिनु, जीवनभर नछुटिने अमर माया बनिदिनु। भन्न त हामी यस्तै भन्छौँ, तर भइदिन्छ अर्कै। यहाँ त माया पिरतीमा आकाशको तारा नै खसालिदिन्छन्, तर तिनै धोकेबाजी हुन्छन्। सँगै मर्ने सँगै बाँच्ने कसम खान्छन्, तर बाँच्दै साथ छोडिदिन्छन्। निधारमा लेखिएको भएदेखि कसैले कसैलाई धोका दिँदैनन् थिए होलान्। पुलामीजी, प्रेम गर्नेहरूको निम्ति यो मार्गदर्शन बनोस्। तपाईँका चोटिला पोटिला शब्दले घरदेशदेखि परदेशसम्म नै सन्देश पुगोस्। शुभकामना। यसैगरी मेरो हातमा अर्को मुक्तक रहेको छ, मलाई लेखी पठाउने गणेश तिमिल्सिना गति। उहाँको साहित्यिक नाम गति रहेको छ। उहाँले मुक्तक सङ्ग्रह मनोगति नामक पुस्तक प्रकाशनमा ल्याइसक्नु भएको छ। तपाईँहरूमा पनि उहाँको कृति पढ्ने चाहना छ भने पढ्न सक्नुहुनेछ भन्दै मेरा आदरणीय साहित्य पारखी मनहरूमा निवेदन गर्न चाहन्छु। सुरुमा सन्तानका दिशा पिसाब आमालाई नभिन लाग्छ, पछि त्यही सन्तानलाई आमाले खुट्दा पनि घिन लाग्छ। अचेलका छोराबुहारीलाई वृद्ध पाल्नु परे ऋणमा डुब्ने, अचेलका छोराबुहारीलाई वृद्ध पाल्नु परे ऋणमा डुब्ने, तर गनाउने कुकुर पाल्दा लाखौँको भ्याक्सिन लाग्छ। हो नि गणेश तिमिल्सिनाजी, साह्रै मन छुने शब्दले प्रहार गर्नुभयो। सबैमा त नभनौँ, यदा कदा यस्तै परिघटना पनि भएकै छ। आमाप्रतिको श्रद्धा माया संसारमा उच्च मानिने शब्द नै आमा हुन्। त्यसैले सन्तानको कर्तव्य पनि हो नि गणेश तिमिल्सिनाजी। घिन अनि ऋणकै कारण वृद्ध आश्रममा पुगेका पनि छन्। तपाईँका सृजना मेरो आवाज सुनेर बस्नुभएका साहित्यिक मनहरूमा यसै गरी फेरि मेरो हातमा अर्को मुक्तक रहेको छ, तुलबहादुर पुलामी मगरजीको। दुःख सबै भुलिदिन्छु तिम्रो साथ पाउँछ भने, दुःख सबै भुलिदिन्छु तिम्रो साथ पाउँछ भने, बाँचुन्जेल तिम्रै हुन्छु चोखो माया लाउँछ भने। जिन्दगीको हरेक मोडमा, जिन्दगीको हरेक मोडमा तिमीसँगै जिउँछु मर्छु, बस्न देऊ तिम्रो दिलमा कतै सानो ठाउँ छ भने। वाह तुलबहादुर पुलामीजी, तपाईँको सिर्जना अनि मेरो आवाजमा मुक्तकिला बसाइमा घरदेशदेखि परदेशसम्म गुन्जिरहेको छ। दुःख सबै भुलिदिन्छु, दुःख सबै भुलिदिन्छु तिम्रो साथ पाउँछ भने, बाँचुन्जेल नै तिम्रो हुन्छु चोखो माया लाउँछ भने। तपाईँका कृतिले सर्वाधिक चर्चा पाउँदै जाओस्, मेरो पनि कामना छ। यसैगरी पुनः अर्को चोटिला मुक्तक रहेको छ। जे जस्तो छ जिन्दगी, जे जस्तो छ जिन्दगी भोगिरहेको छु, त्यस्तै मलाई मन्जुर छ। डाहाले जलेर के गर्नु, मेरो छिमेकीको घरमा सुनको मजुर छ। आफ्नै खपरमा लेखिएको छ, आफ्नै खपरमा लेखिएको छ, भोग्नु पर्ने कर्मको खेल होला, अरूको लागि झुपडी होला, मेरा लागि ताजमहलको गजुर छ। वाह प्रदीप धनञ्जयजी, खप्पर अनि कर्म सबैको आआफ्नै हो नि त। यसमा कसैले कोही प्रति जलन हुनु नै पर्ने जरुरी के नै छ र?
एक बारको जिन्दगी सबैसँग हाँसी खुसीका साथ बिताउनुपर्छ, तर अरूको प्रगतिमा जल्नेहरूको कमी छैन नि प्रदीप धनञ्जयजी। उहाँको साहित्यिक उपनाम धनञ्जय रहेको छ। तपाईँलाई बधाई छ। यस्तै यस्तै चोटिला पोटिला अनि गहकिला रचना गर्दै जानुहोला भन्दै साहित्यिक यात्रा सफल बनोस्। यसै गरी फेरि अर्को रचना रहेको छ गणेश तिमिल्सिनाजीकै। जिन्दगीमा कुनै पीर नहुने को छ र यहाँ, माथि उडे पनि भुइँ नछुने को छ र यहाँ। जिन्दगीमा कुनै पीर नहुने को छ र यहाँ, माथि उडे पनि भुइँ नछुने को छ र यहाँ। उत्सव र शोक एकै सिक्काका दुई पाटा हुन्, त्यसैले जो हाँस्छ उही नरुने को छ र यहाँ। वाह, क्या मन छुने रचना। उत्सव र शोक एकै सिक्काका दुई पाटा हुन्। यो त प्रकृतिको गति, जहाँ दुःख त्यहाँ सुख, जहाँ रातपछि दिन, दिनपछि रात, सुख दुःखको चक्र घुमि नै रहने हो। यो शाश्वत छ, यो सत्य छ। गणेश तिमिल्सिनाजी, हामीले मागेको हर चिज, हामीले मागेको हर चिज दिलाउने छिन् मेरी आमा, दुःख आफू राखी सुख मिलाउने छिन् मेरी आमा। नभुल्नु त्यो त्याग अनि, नभुल्नु त्यो त्याग अनि तपस्यालाई सधैँ, आफू मरेर पनि अमृत पिलाउने छिन् मेरी आमा, आफू मरेर पनि अमृत पिलाउने छिन् मेरी आमा। वाह केशवराज भट्टसागरजी, तपाईँले लेख्नुभएको आमाप्रति समर्पित मन छुने मार्मिक शब्द। तपाईँको रस्ती बस्ती बैतडी रहेको छ भने हाल काठमाडौँमा अध्ययनको सिलसिलामा बस्नु हुँदो रहेछ। आफ्नो पढाइको सँगसँगै साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै कलम चलाउँदै आफ्ना रचना कृतिहरू घरदेशदेखि परदेशसम्म पुर्याइराख्नु भएको छ। तपाईँका मुक्तक आमाप्रति समर्पित रहेको छ भने यसले पक्कै पनि स्थान पाओस् भन्दै शुभकामना पनि। आजको मुक्तकिलो बसाइमा मेरो हातमा अर्को मुक्तक रहेको छ। यसको रचना भने तुलबहादुर पुलामी मगरजीले गर्नुभएको छ। सपनाको संसार त धेरै ठुलो छ, सपनाको संसार त धेरै ठुलो छ, पुरा गर्न सकिन्छ कि नै? उपहार दिने रहर त सुनकै चुरा छ, दिन सकिन्छ कि नै? लक्ष्य लिनु उडी चन्द्र छुनु, मनलाई नपार्नु कहिले साँगुरो, मेरो मनको रानी तिमी नै त हो, कुरा गर्न सकिन्छ कि नै? तपाईँका चोटिला पुटिला गहकिला शब्द तुलबहादुर पुलामीजी, हरेक मानिसको सपना संसार त निकै ठुलो हुन्छ, तर पुरा गर्न सकिन्छ कि नै? तर पनि कर्म भने गर्न छोड्नु हुँदैन। यति मात्रै फरक हो, कसैले चाँडो सपना पुरा गर्छन् भने कसैले अलि ढिलो गर्लान्। सपना पुरा अवश्य नै हुन्छ। हामी सकारात्मक हुनुपर्छ, हामीमा दृढ सङ्कल्प हुनुपर्छ अनि आत्मविश्वास जगाई असल कर्म गरौँ। यो शाश्वत छ, यो सत्य छ। जीवनमा हार खानु कहिले हुँदैन। तपाईँ भाग्यलाई भन्दा बढी असल कर्मलाई विश्वास गर्नुहोस्। तपाईँका सपना साकार निश्चित छ। तुलबहादुर पुलामीजीको रचना घरदेशदेखि परदेशसम्म पुगोस्। उहाँको यो पनि एउटा सपना रहेको देखिन्छ। के कस्तो लाग्दछ कमेन्ट पनि गर्दै जानुहोला। तपाईँका सृजना मेरो आवाज सुनेर बसिरहनुभएका सबैमा हृदयदेखि नमन टक्राउन चाहन्छु। आजको बसाइमा कविता रहेको छ राजबाबु श्रेष्ठ सागरजीले लेख्नुभएको। जसलाई खबर पठायौ ऊ बेखबर छ साथी, जसलाई खबर पठायौ ऊ बेखबर छ साथी, टेकेर गिल्छिएल सगरमाथाको आगोको अनुभूति लिन्छ ऊ। बेचेर दुधालु गाई गधा किन्छ ऊ, बेचेर दुधालु गाई गधा किन्छ ऊ, रेटेर आफ्नै आमाको शिर दुश्मनको हात दिन्छ ऊ। वाह क्या बुद्धिमानी मेरो साथी। थाहा छैन उसलाई, थाहा छैन उसलाई विद्वान र बुद्धिमानीका कुन पहाड अग्ला छन्, भाँचिनु र टुक्रिनुको पीडा एउटै हुन् कि फरक हुन्। थाहा छैन उसलाई आगो के हो, थाहा छैन उसलाई आगो के हो, र त खेल्छ ऊ आगोसँग। बेफिक्री भएर एउटा अन्जान बालक झैँ चिन्दैन ऊ साँप र बाब्यको डोरी, चिन्दैन ऊ साँप र बाब्यको डोरी, र त खेल्छ ऊ बेफिक्री भई हातले समाई आमाको घाँटीको तिलहरी झैँ, जसलाई खबर पठायो ऊ बेखबर छ साथी। वाह क्या बुद्धिमानी मेरो साथी। साथी त यस्तो पो साथी बनेर गधा बोकेर पिठुमा किताबको भारी भोकमा ऊ घाँस चर्दछ। वाह क्या बुद्धिमानी मेरो साथी। जसलाई खबर पठायौँ ऊ बेखबर छ साथी।
राजबाबु श्रेष्ठ सागरजीले लेख्नुभएको कविता बेचेर दुधालु गाई गधा किन्छ ऊ, रेटेर आफ्नै आमाको शिर दुश्मनको हात दिन्छ ऊ। राजबाबु श्रेष्ठ सागरजी, वर्तमान अवस्थामा आमा बुबा अनि छोराछोरीको घनिष्ठताको दूरी भने कतै कतै लम्बिएकै देखिन्छ। त्यसैले त कति आमा बुबाहरू वृद्ध आश्रममा जीवन गुजारिरहेका देखिन्छ। तपाईँका शब्द प्रहारले आमा बुबाप्रति छोराछोरीको माया प्रेम बनोस् र कर्तव्य पनि हो भन्दै तपाईँले लेख्नुभएको कविता गहकिला देखिन्छ। घरदेशदेखि परदेशसम्मका छोराछोरीहरूमा यो सन्देश पुगोस् भन्न चाहन्छु। यसैगरी मेरो हातमा अर्को मुक्तक प्रदीप धनञ्जयजीले लेखी पठाउनु भएको। उनी भन्छन् अभागी भएर होला, उनी भन्छन् अभागी भएर होला, आँखै मुनि कालो कोठी छ, न पाउन सक्छु न गुमाउन नि सक्छु, मेरो भाग्यमा पनि खोटी छ। कसलाई दोषी बनाउनु, आफ्नै खपरमा तिमी कोरिएनौ सानो, मेरो भाग्यले ठगो ठगो सुनारेको भन्दा लुहारेको एकैचोटि। कलमको सहाराले त हो मनको व्यथा लेख्ने, कलमको सहाराले त हो मनको व्यथा लेख्ने, सेतो पानामा कालो अक्षर छर्लङ्ग खुलेर देख्ने। सबैको आफ्नै तरिका हुँदो रहेछ हजुर, सबैको आफ्नै तरिका हुँदो रहेछ हजुर, साहित्यिक भाषामा मनको बह खोलेर पोख्ने। हो नि तुलबहादुर पुलामीजी, सबैको आफ्नै तरिका हुन्छन्। साहित्यिक विधाभित्र पनि थुप्रै मनको बह पोख्ने ठाउँ हुन्छन्। कसैले कवितामा, कसैले मुक्तकमा, त कसैले गजलमा, त कसैले गीतको माध्यमबाट मनको व्यथा पोखिरहेका हुन्छन्। तपाईँका मुक्तकले अनि तपाईँले गर्नुभएको मेहनतले स्थान पाउँदै जाओस्, सर्वत्र चर्चा गुन्जिँदै जाओस्। तपाईँलाई शुभकामना। तपाईँका सृजना मेरो आवाजमा आजको मुक्तकिला बसाइमा मेरो हातमा फेरि अर्को मुक्तक रहेको छ। त्यो क्षितिज पारी फुले फुलको, त्यो क्षितिज पारी फुले फुलको एउटा सुन्दर सहर थियो, हातमा हात समाएर घन्टौँसम्म हराउने मेरो रहर थियो। फुलले हिर्काउनेलाई मैले कसरी पत्थर बर्साउनु हजुर, भन्ने बेला अमृत भने मन्द विषादी मिसिएको जहर पो थियो। वाह प्रदीप धनञ्जयजी, तपाईँले लेखी पठाउनु भएको मुक्तक त्यो क्षितिज पारी फुले फुलको एउटा सुन्दर सहर थियो, हातमा हात समाएर घन्टौँसम्म हराउने मेरो रहर थियो। तपाईँले निकै चोटिला पोटिला गहकिला प्रेममा आधारित मुक्तक लेख्नुभएको रहेछ। तपाईँको रस्ती बस्ती बारा जिल्लाको सिमरा रहेछ। तपाईँको रुचि समाजसेवा अनि साहित्य क्षेत्रमा रहेछ भने आफूलाई एउटा मुक्तकार भनी साहित्य क्षेत्रमा स्थापित हुन चाहनुभएको रहेछ। प्रदीप धनञ्जयजी, तपाईँको चाहना पुरा होस्, तपाईँले लेख्नुभएका शब्दले शिखर चुम्दै जाओस्, यही छ हाम्रो पनि शुभकामना। तपाईँका सृजना मेरो आवाजमा फेरि तुलबहादुर पुलामीजीकै मुक्तक रहेको छ। तिमी पनि तान्दै गर, म पनि तानौला सर्को, तिमी पनि तान्दै गर, म पनि तानौला सर्को, पर्खन एकैछिन यहाँ तान्नेहरूको हुन्छ लर्को। तान्दा तान्दै जिन्दगी, तान्दा तान्दै जिन्दगी तानिएको पत्तै हुँदैन, अहिले सम्झेर ल्याउँदा मलाई नि लाग्छ झर्को। वाह तुलबहादुर पुलामीजी, तिमी पनि तान्दै गर, म पनि तानौला सर्को, पर्खन एकैछिन यहाँ तान्नेहरूको हुन्छ लर्को। तपाईँका यस्तै यस्तै चोटिला अनि पोटिला गहकिला शब्दले शिखर चुम्दै जाओस्, घरदेशदेखि परदेशसम्म तपाईँका कृति फैलिँदै जाओस्, यही छ हाम्रो पनि शुभकामना। जय साहित्य, तपाईँको दिन शुभ रहोस्। भेटिएन न्याय यहाँ नाम ठेगाना भेटिएन, भेटिएन न्याय यहाँ नाम ठेगाना भेटिएन, रगतले मुछिएको शरीर अचानक भेटिएन। बारम्बार तिमीले यो छातीमा प्रहार गरेपछि, बारम्बार तिमीले यो छातीमा प्रहार गरेपछि घाउहरू देखिए तर कदापि निशाना भेटिएन। प्रधान सम्पादकको कलमबाट यो लेखिएको। साहित्यकार केशवराज भट्ट सागर, उहाँले थुप्रै कृतिहरू बजारमा ल्याइसक्नु भएको छ। उहाँको रस्ती बस्ती बैतडी रहेको छ भने हाल काठमाडौँमा उहाँ बस्नुहुन्छ। उहाँले निर्मला पन्तमा समर्पित गजल सङ्ग्रह निकाल्नु भएको रहेछ। आज म त्यसै गजल सङ्ग्रहबाट केही गजलकारहरूको गजल तपाईहरू सामु प्रस्तुत गर्ने मौका पाएको छु। सबैलाई समान हेर्ने न्याय कता छ बताइदिनुहोस्, सबैलाई समान हेर्ने न्याय कता छ बताइदिनुहोस्, लौ न कोही त निर्मलाको हत्यारा भेटाइदिनुहोस्। बलात्कारको समाचार सुनेर उठ्नु छ, बलात्कारको समाचार सुनेर उठ्नु छ, पढेर सुत्नु छ, हे भगवान अब त थोरै भए नि शान्ति पठाइदिनुहोस्। न्यायको मुखमा पट्टी बाँधेर, न्यायको मुखमा पट्टी बाँधेर शासनको दम्भ होइन, सरकार दोषीलाई जेलको बाटो देखाइदिनुहोस्। म शरीरमा रगत उमालेर, म शरीरमा रगत उमालेर सडकमा ओर्लिन खोज्दैछु, खुकुरी बोकौँ या कलम, मलाई उपाय बताइदिनुहोस्। देश डुबो सरकार सुतिरह्यो ए राजधानीका मान्छे, देश डुबो सरकार सुतिरह्यो ए राजधानीका मान्छे, कोही जानुहोस् पानी छम्कनुहोस् जगाइदिनुहोस्। वाह केशवराज भट्ट सागरजी, तपाईँका चोटिला अनि पोटिला गहकिला गजल। अर्को मेरो हातमा रहेको छ प्रकाश समीरजीको। उहाँको रस्ती बस्ती तित्याङ 4 बागलुङ रहेको छ भने हाल बागबजार काठमाडौँमा उहाँको बसोबास रहेको रहेछ। उहाँको गजल यस प्रकार रहेको छ। घरको आँगनमै एक चेलीको अस्मिता हरण भयो, घरको आँगनमा एक चेलीको अस्मिता हरण भयो, नयाँ केही भएन बलात्कारको थप विवरण भयो। आँखा भएका कान नभएका मान्छेहरूलाई गाह्रो हो, सरकार तिम्रो त समाचार पचाउने आचरण भयो। बलात्कार हत्या र अपहरणको निवेदन आयो, के गर्ला के गर्ला अदालत अपराधीकै घरमा शरण भयो। छोरीको फोटो छातीमा टाँसेर आमा सहर आइन्, छोरीको फोटो छातीमा टाँसेर आमा सहर आइन्, सरकारका मान्छेलाई केवल नयाँ संस्करण भयो। आफ्नै आँगनमा सिंहदरबार आयो भन्थे यस्तो लाग्दैछ, आफ्नै आँगनमा सिंहदरबार आयो भन्थे यस्तो लाग्दैछ, आँगनमा नयाँ अनुहारको बलात्कारी अवतरण भयो। न्याय खल्तीमा बोकेर हिँड्नेहरू हो यति त बुझिदेऊ, न्याय खल्तीमा बोकेर हिँड्नेहरू हो यति त बुझिदेऊ, तिमीलाई त निर्मला पन्त पनि त गतिलो उदाहरण भयो। वाह समीरजी, तपाईँका चोटिला अनि पोटिला गहकिला गजलले निर्मला पन्त बहिनीले पक्कै पनि न्याय पाउँछिन् भन्ने लागिरहेको छ। तपाईँको सृजना मेरो आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण साहित्य मनहरुमा नमन टक्राउन चाहन्छु। यसैगरी मेरो हातमा अर्को गजल रहेको छ पार्वती भट्टजीको। उहाँको रस्ती बस्ती डडेलधुरा रहेको छ। अचम्म लाग्दैछ छोरीहरूले आफ्नै बासित डराउने दिन आए, अचम्म लाग्दैछ छोरीहरूले आफ्नै बासित डराउने दिन आए, च्यातेर कोपिलाहरूलाई DNA परीक्षण गराउने दिन आए। सकेसम्म आउनै दिइँदैन डिम्बासायमा छोरीहरूका जातलाई, सकेसम्म आउनै दिइँदैन डिम्बासायमा छोरीहरूका जातलाई, आइहाले नि किनिएका डाक्टरहरूबाट मराउने दिन आए। उम्रिएपछि त बिउहरूले फुल्न फक्रिन मगमगाउन पाउनै पर्थ्यो, यहाँ त बाँसहरूले फक्रिनु पूर्व नै फुलहरूको सिनो मन पराउन थाले। बेकार बेकार नपढ छोरी प्रजातन्त्र, नसम्झ स्वतन्त्रताको पाठलाई पनि, काटेर उन्मुक्तिका पत्ताहरू अनि चाहनालाई दबाउने दिन आए। न भिडहरूले दिन सके भरोसा, न शून्यता न अँध्यारो उज्यालोले नै, आँखै अगाडि काका मामा दाई अनि गुरुहरू हराउने दिन आए। यौवनले प्रमत्त वसन्तमा टेक्न नपाउँदै छेदविच्छेद प्रिय निर्मलाहरू, यौवनले प्रमत्त वसन्तमा टेक्न नपाउँदै छेदविच्छेद प्रिय निर्मलाहरू, बलात्कृत आफ्नै मुटुको टुक्रा सम्झी आमाहरू बरबराउने दिन आए। साहित्य क्षेत्र जहाँ मानव अनुभव, भावना र विचारहरूको भाषाद्वारा गरिने एउटा कलात्मक तथा सृजनात्मक लिखित अभिव्यक्ति भन्ने बुझिन्छ। साहित्यले समाजको यथार्थ चित्रण गर्नुका साथै मानिसलाई सौन्दर्यको अनुभूति पनि गराउँदछ र जीवन दर्शनबारे शब्दको माध्यमबाट सचेत पनि गराउँदछ। संक्षिप्तमा भन्नुपर्दा समाज अनि मानव हितका विषयमा गरिने हरेक सुन्दर रचनाकृति नै साहित्य। साहित्यमा हामी यसरी मानवीय संवेदना र भावनालाई साहित्यद्वारा भावना, सुख दुःख साथै आफ्नो अनुभव प्रतिभालाई कलात्मक शैलीमा परिष्कृत गर्न सकिन्छ। समाजको दर्पण, यसले समाजको यथार्थलाई, रीतिरिवाज, संस्कृति र परिस्थितिलाई प्रतिबिम्बित पनि गर्दछ। साहित्य कल्पना अनि सौन्दर्य। साहित्यमा भाषाको मिठास, अलङ्कार र कल्पनाको प्रयोग गरेर हामी आफ्नो समाजमा सौन्दर्य सिर्जना गर्न सक्छौँ। अन्तमा साहित्य विधामा उद्देश्यमूलक हुन अपरिहार्य पनि रहन्छ। यसले समाजलाई मनोरञ्जन, ज्ञान दिनुका साथै नीति, शिक्षा, प्रेरणा अनि समाजलाई रूपान्तरणको दिशा निर्देश गराउँदछ। त्यसैले साहित्यमा आफूमा भएको कला, सिप, प्रतिभालाई कविता, मुक्तक, गजल, गीत, नाटक, कथा, उपन्यास, निबन्ध जस्ता समाजकै सेरोफेरोमा रहेर प्रस्तुत गर्न सकिन्छ। तपाईँको सिर्जना मेरो आवाजमा हरेक शनिबार तपाईँहरूकै लोकप्रिय च्यानल आवाज 24बाट प्रसारण हुँदै आइरहेको साहित्य कार्यक्रमको मुक्तकिला बसाइमा तुलबहादुर पुलामी मगर्जीको मुक्तक यस्तो रहन गएको छ। मैले राम्रै सोच्ने गर्छु, मैले राम्रै सोच्ने गर्छु, छैन गरेको घात तिमीलाई, प्रेम प्रस्ताव राख्ने मेरो छैन औकात तिमीलाई। राम्रो लागे सजाई राख्नु, याद रहोस् जिन्दगीमा, राम्रो लागे सजाई राख्नु, याद रहोस् जिन्दगीमा, मेरो हातले बनाएको फुलको सौगात तिमीलाई। आहा तुलबहादुर पुलामीजी, बडो गजबको रचना गर्नु हुँदो पो रहेछ। तपाईँले लेखी पठाउनु भएको चोटिला पोटिला अनि बान्किला मुक्तकका लाइनहरूले कसको पो मन नछुला र। तपाईँको रस्ती बस्ती 12 जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 2 सिमरामा रहेछ भने तपाईँको रुचि समाजसेवा गर्नुको साथै साहित्य क्षेत्रतर्फ निकै चाहना भएको देखिन्छ। तपाईँले चलाउनु भएको कलम साहित्य क्षेत्रमा नरोकियोस्, अघि बढ्दै जानुहोस्। आजको मुक्तकिला बसाइमा तपाईँ घर देशदेखि परदेशसम्मका मुक्तकिला मनहरूले सुनिरहनु भएको छ। त्यसै गरी अर्को मुक्तक, ल्याउँदिन भन्दै थियो त तिमी फेरि लिएर आएछौ, ल्याउँदिन भन्दै थियो त तिमी फेरि लिएर आएछौ, बोक्न गाह्रो भएर होला अलिकति पिएर आएछौ। राम्रो नराम्रो के कस्तो छ, राम्रो नराम्रो के कस्तो छ, चाखे अनि चखाउनु छ, त्यसैले त बाटोमा भेट्ने सबैलाई दिएर आएछौ। तुलबहादुर पुलामीजी, तपाईँका बान्किला मुक्तकले घर देशदेखि परदेशसम्म चर्चा पाउँदै जाओस् भन्दै अर्को मुक्तक। तुलबहादुर पुलामीजी, तपाईँका बान्किला मुक्तकले घर देशदेखि परदेशसम्म चर्चा पाउँदै जाओस् भन्दै अर्को मुक्तक। अङ्गालोमा बेरिएर सेल्फी हान्दै हिँडेपछि, अङ्गालोमा बेरिएर सेल्फी हान्दै हिँडेपछि, मुस्कुराउँदै सँगै साथमा बियर तान्दै हिँडेपछि। हल्ला चलो गाउँघरमा तिम्रो मेरो सम्बन्धको, हल्ला चलो गाउँघरमा तिम्रो मेरो सम्बन्धको, सँगै जिउँछु सँगै मर्छु तिमीले भन्दै हिँडेपछि। वाह, अँगालोमा बेरिएर सेल्फी हान्दै हिँडेपछि, मुस्कुराउँदै सँगै साथमा बियर तान्दै हिँडेपछि। यसै गरी चोटिला पोटिला बान्किला मुक्तक अर्को रहन गएको छ। बैमानीलाई आफ्नो ठान्दै गुण लगाएर हेऱ्यौ, बैमानीलाई आफ्नो ठान्दै गुण लगाएर हेऱ्यौ, प्रगतिमा डाहा गर्ने सुन लगाएर हेऱ्यौ। उसकै यादले जल्या मुटु खाटा बस्दै थियो, उसकै यादले जल्या मुटु खाटा बस्दै थियो, निष्ठुरीले जलाई घाउ नुन लगाएर हेऱ्यौ। तुलबहादुर पुलामीजी, प्रगतिमा डाहा गर्ने सुन लगाएर हेऱ्यौ, तपाईँ अघि बढ्दै जानुहोस्, प्रगति पनि गर्दै जानुहोस्, पछाडि लाग्नेहरूको कमी हुँदैन। प्रगतिमा डाहा गर्ने कैयौँ भेटिन्छन्, तर डाहा गर्ने भए भन्दैमा प्रगति गर्न चाहिँ नछोड्नुहोला नि भन्दै अर्को मुक्तकतर्फ। कलमको सहाराले त हो मनको व्यथा लेख्ने, सेतो पानामा कालो अक्षर छलङ्ग खुलेर देख्ने। सबैको आफ्नै तरिका हुँदो रहेछ हजुर, सबैको आफ्नै तरिका हुँदो रहेछ हजुर, साहित्यिक भाषामा मनको बह खुलेर पोख्ने। हो नि तुलबहादुर पुलामीजी, सबैको आफ्नै तरिका हुन्छन्। साहित्यिक विधाभित्र पनि थुप्रै मनको बह पोख्ने ठाउँ हुन्छन्। कसैले कवितामा, कसैले मुक्तकमा त कसैले गजलमा त कसैले गीतको माध्यमबाट मनको व्यथा पोखिरहेका हुन्छन्। तपाईँका मुक्तकले अनि तपाईँले गर्नुभएको मेहनतले स्थान पाउँदै जाओस्। तपाईँको सिर्जना मेरो आवाज अनि तपाईँहरूले नै लेखी पठाउनु भएको मुक्तकिलो बसाइमा ओइलाएर फुलहरू झर्न थालेपछि, ओइलाएर फुलहरू झर्न थालेपछि, ओसिएका सलाई पनि जल्न थालेपछि, खै कहाँ कहाँ आगो लाग्छ केही थाहा छैन, खै कहाँ कहाँ आगो लाग्छ केही थाहा छैन, बन्द भएको कलमहरू चल्न थालेपछि। वाह तुलबहादुर पुलामीजी, बडो गजबको मुक्तक लेखी पठाउनु भएको छ। तपाईँको यो मुक्तक साह्रै नै मन छुने खालको रहेको छ। ओइलाएको फुलहरू झर्न थालेपछि, ओइलाएको फुलहरू झर्न थालेपछि, ओसिएका सलाई पनि जल्न थालेपछि। त्यसै गरी अर्को मुक्तक रहन गएको छ। उही होइन हजुर पोहोर चुनावमा सबैले भोट लगाएको, उही होइन हजुर पोहोर चुनावमा सबैले भोट लगाएको, मलाई ठ्याक्कै थाहा छ नि हजुरले कालो कोट लगाएको। मैले त बिर्सेको छ र तपाईँले चुनावी भाषणमा टुक्का हान्दै हजुरले मलाई खोट लगाएको। वाह क्या गजबको मुक्तक। तपाईँको चोटिलो पोटिलो मुक्तक यस आवाज 24 च्यानलबाट सुनिरहनुभएका मेरा साहित्यिक मनहरुमा हृदयदेखि नै नमन। तपाईँका यस्तै यस्तै चोटिला रचना घरदेशदेखि परदेशसम्म गुन्जिँदै जाओस्, यही छ हाम्रो पनि शुभकामना। तुलबहादुर पुलामीजीको अर्को मुक्तक सुनौ है कस्तो रहेको छ। आजभोलि गाउँघरमा, आजभोलि गाउँघरमा कुरा प्रहार भएपछि, आफन्तकै हातबाट छुरा प्रहार भएपछि, मरिन्छ कि बाँचिन्छ आजसम्म थाहा छैन, मरिन्छ कि बाँचिन्छ आजसम्म थाहा छैन, मुटुसम्म भेट्ने गरी पुरा प्रहार भएपछि। तुलबहादुर पुलामीजी, तपाईँले रचना गर्नुभएको शब्दको प्रहार निकै चोटिला पोटिला अनि गहकिला छन्। तपाईँको मुक्तक हरेक विषयमा आधारित देखिन्छ। रस्ती बस्तीदेखि प्रदेशसम्मका मुक्तकिला मनहरूले रुचाउँदै आइरहनु भएको पनि छ। श्रोताहरूले लेखी पठाउनुभएका मिठा मिठा कमेन्टले झनै तपाईँ हाम्रो ऊर्जा थपिएको छ। तपाईँहरूले पनि मुक्तक जस्ताको त्यस्तै सुनेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यसै गरी अर्को मुक्तकिला बसाइमा को कहाँको हो सोध्ने चाह भएन मलाई, को कहाँको हो सोध्ने चाह भएन मलाई, दुई आत्माको मिलन भयो डाहा भएन मलाई। आफू त ड्राइभर भाडासँगको सम्बन्ध नहो, आफू त ड्राइभर भाडासँगको सम्बन्ध नहो, पाप गरे कि पुण्य गरे थाहा भएन मलाई। जुन कर्म गर्छौँ गरी खानेको धर्म त्यही नै हो। तुलबहादुर पुलामीजी, ड्राइभरको यात्रुसँगको मुख्य सम्बन्ध भनेकै भाडा पैसा हो। यसै भाडा पैसाबाट नै उसले पनि परिवार पाल्नुपर्छ। राम्रो गर्ने सपना उसको पनि हुन्छ। त्यसैले अन्यथा लिनु हुँदैन। साहित्यिक शब्दमा मार्फत तपाईँले चलाउनु भएको कलम नरोकियोस्। हरेक क्षेत्रमा भएका अनि गरेका गतिविधिलाई शब्दको माध्यमबाट प्रकाश पार्नुभएको यो कदम सराहनीय छ। तुलबहादुर पुलामीजीको बान्किला मुक्तक वाचन गर्ने क्रममा अर्को मुक्तक रहेको छ। कठ्याङ्गिने जाडो छेक्न, कठ्याङ्गिने जाडो छेक्न सिउँदै गरेको बेला, मनको डाहा मेटाउनलाई पिउँदै गरेको बेला। कतिखेर आउँछ जान्छ केही थाहा हुन्न, कतिखेर आउँछ जान्छ केही थाहा हुन्न, तिम्रो यादमा तडपी तडपी जिउँदै गरेको बेला। तुलबहादुर पुलामीजी, तपाईँका चोटिला पोटिला गहकिला मुक्तकले अझै शिखर चुम्दै जाओस्। घरदेशदेखि परदेशसम्म तपाईँका कृति फैलिँदै जाओस् भन्न चाहन्छु। यस्तै यस्तै गहकिला मुक्तक पठाउँदै जानुहोला, म वाचन गरेर प्रकाश पार्ने नै छु। जबरजस्ती त गर्दिन भो भित्रै पसेर आज, जबरजस्ती त गर्दिन भो भित्रै पसेर आज, छिनोफानो गर्नु छ कुरा सँगै बसेर आज। जान्छौँ भने हिँड सानो नपर दोधारैमा, जान्छौँ भने हिँड सानो नपर दोधारैमा, आँट गर्छु लानलाई कम्मरै कसेर आज। ओहो पुलामीजी, साँच्चै आँट गर्नुभयो त कम्मरै कसेर। पहिला छिनोफानो चाहिँ गर्नुहोला नि, नत्र पर्नुहोला नि फेलामा। साँच्चै गजबको रचना गर्नुभएको छ। चोटिला फोटिला गहकिला तपाईँको रस्ती बस्तीदेखि प्रदेशसम्म तपाईँले गर्नुभएको यो साहस हिम्मत जुन लान्छु भनेर कम्मर कस्नु भएको छ र घरदेशदेखि परदेशसम्म निम्ता पनि गरिसक्नु भएको छ। आजै लान्छु भन्ने कुरामा ढिला नगर्नुहोला है भनेर सुझाव दिन चाहन्छु। यसै गरी अर्को मुक्तकिला बसाइमा बितो जिन्दगी आशै आशामा, बितो जिन्दगी आशै आशामा, प्रतीक्षा गर्दै चौतारीको बासमा, आउँछु भनी आश्वासन दिएर, आउँछु भनी आश्वासन दिएर धोका पो दियौ तिमीले खासमा। ओहो तुलबहादुर पुलामीजी, तपाईँलाई आशै आशामा पार्ने ती मोरीलाई राम्रै होस्। तपाईँको जिन्दगीमा जति धोका पारे पनि उनको जिन्दगीमा भने कहिले कसैबाट यस्तो घात नहोस्। भगवानसँग यही नै प्रार्थना राखौँ। तपाईँलाई आउँछु भनी निष्ठुरीले झुक्काएर खुसी खोज्दै गइन्। तुलबहादुर पुलामीजी, निराशा नबन्नुहोस्, आफ्नो मनलाई सम्हालेर राख्नुहोस्। हो, यस्तै यस्तै घटना परिघटना जसमाथि जुनै बेला पर्न सक्छ। तपाईँलाई धोका दिनेले अर्कालाई पनि अवश्य धोका पुग्ला, तर यस्तो भने नहोस्। आउँदा जाँदा भेट्नलाई घरैमा पसौला, आउँदा जाँदा भेट्नलाई घरैमा पसौला, मिठा मिठा कुरा गर्दै साथमा बसौला। काटे काटोस् गाउँमा कुरा फरक पर्दैन, काटे काटोस् गाउँमा कुरा फरक पर्दैन, जे जे पर्छ सहनलाई कम्मर कसौला। तुलबहादुर पुलामीजी बडो आँटिलो पो हुनुहुँदो रहेछ, जे जे पर्छ उनको साथ नछोड्नेमै पुग्नुभएछ। पुरुषको आँट सबैमा यस्तो नहुन सक्छ, तपाईँमा भने जोसिलो आँटिलो देख्छु, त्यसैले त चोटिलो पोटिलो गहकिलो शब्द फुट्दै गएको रहेछ। यो मैले मात्रै भनेको होइन, घरदेशदेखि परदेशसम्मकै आत्मीय मित्रहरूले महसुस गर्नुभएको कुरा हो। फेरि अर्को मुक्तक मेरो हातमा रहेको छ। कमाइ राम्रै होला तिम्रो स्टेज सोमा नाचेर, कमाइ राम्रै होला तिम्रो स्टेज सोमा नाचेर, लट्ठै पार्छौ दर्शकले कम्मर तीन ठाउँमा भाँचेर। उमेर तिम्रो ढल्किँदैछ फर्की फेरि आउँदैन, उमेर तिम्रो ढल्किँदैछ फेरि फर्की आउँदैन, बस्यौ कि त मेरो लागि लाली जोबन साँचेर। हो नि तुलबहादुर पुलामीजी, खाने हो कलाले कि त गलाले कि त हिम्मतले, नत्र लाली जोबान त्यतिकै ढल्किएर जाला मानिसको उमेर, अनि बैंस गएपछि फर्केर कहाँ पो आउला र। उमेर छँदै होस पुर्याउनुपर्छ। तपाईँको यो शब्द रस्ती बस्तीदेखि घरदेश बाहिरसम्म पुगोस् भन्न चाहन्छु। तपाईँले सिर्जित गर्नुभएका यी चोटिला गहकिला शब्दले कसको पो मन नपगाला र। तुलबहादुर पुलामीजीका रचनाले स्थान पाओस् भन्न चाहन्छु। अन्तमा झनै मुटु नै खाने मुक्तक रहेको छ। बीच बाटोमै बाटो अन्त्यै मोडी जानेको, बीच बाटोमै बाटो अन्त्यै मोडी जानेको, जिन्दगीको नाता सबै तोडी जानेको। सम्झनाले पोल्छ मुटु मेरो घरिघरि, सम्झनाले पोल्छ मुटु मेरो घरिघरि, किन माया लाग्छ मलाई छोडी जानेको। वाह, क्या गजबको मुक्तकका हरफ, साह्रै मन छोयो। मुक्तक भनेको यस्तो पो हुनुपर्छ। मुक्तकिला बसाइमा तपाईँका सबै जसो मुक्तक गहकिला बान्किला नै छन्। यतिन्जेल तुलबहादुर पुलामी मगरजीको रचना अनि यसमा आवाज मैले दिएको छु। घरदेशदेखि परदेशसम्मका साहित्यिक मनहरुमा हृदयदेखि नमन गर्न चाहन्छु। यस्तै यस्तै मन छुने मुक्तक तथा लेख रचना यसै च्यानलमा कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र के कस्तो लाग्दछ सेयर पनि गरिदिनुहोला। तपाईँको सृजना मेरो आवाज कार्यक्रममा आज मुक्तकिला बसाइमा फेरि अर्को मुक्तक मेरो हातमा रहेको छ। भोट माग्छन् विश्वास अनि भर लगाएर, भोट माग्छन् विश्वास अनि भर लगाएर, ढाडै सेको सरकार तिमीले कर लगाएर। लाग्न थालो जो आए नि उस्तै उस्तै रहेछ, लाग्न थालो जो आए नि उस्तै उस्तै रहेछ, पठाउँदैछ लिस्ट सहित कर वृद्धिको दर लगाएर। पुलामीजीले साह्रै गजबको उठान गर्नुभएको छ। तपाईँको मात्रै होइन, निम्न वर्गका मानिसहरूलाई अहिलेको सरकारले लगाएको कर वृद्धिले वास्तवमै गरिब जनताको ढाड सेकेकै भन्नुपर्छ। भोट आउँछ घन्टौँ लाइनमा उभिकन उनीहरूलाई जिताउँछौँ। आज गरिब जनताले त्यही घन्टौँसम्म लाइनमा बसेर भोट दिएर जिताएको परिणाम भोग्नु परेको छ। यो आवाज सम्बन्धित निकायसम्म अवश्य पुगोस्। मेरा समकालीन मित्रहरूमा अनुरोध छ, देशमा अमर शान्ति कायम गराउँछौँ भन्छन्, जनताहरूलाई झुक्क्याउँछन्। सुशासन खोइ, भ्रष्टाचारी निर्मूल खोइ, बलात्कारीलाई कडा सजाय खोइ, हत्या हिंसाको रोकथाम खोइ, आखिरमा खैके खैके जस्तै भयो। तुलबहादुर पुलामीजी, माथि उठान गर्नुभएको आवाज जायज छन्। पक्कै पनि कर संशोधन हुनैपर्छ, नत्र गरिब जनतालाई बाँच्न निकै गाह्रो पर्छ। मुक्तकका चार लाइनले न्याय पाउनै पर्छ। मुक्तकिला बसाइमा मेरो हातमा अर्को भन्किला र चोटिला पोटिला गहकिला शब्द यस प्रकार छन्। आजभोलि खै कसैको भर हुँदैन रे, आजभोलि खै कसैको भर हुँदैन रे, एक्लै एक्लै बस्नेलाई डर हुँदैन रे। अनौठो भो जीवन सोचे जस्तो भएन, अनौठो भो जीवन सोचे जस्तो भएन, छोड्दै हिँड्ने मान्छेको थर हुँदैन रे। तपाईँका यी अनमोल मुक्तकिला आवाज रस्ती बस्ती हुँदै घर देश परदेशसम्म पुगोस्। तुलबहादुर पुलामीजीको मुक्तकार तुलबहादुर पुलामीजीको रसिलो अनि पोसिलो अर्को मुक्तक। भाग्यले नि मलाई भन्दा उसलाई छलेपछि, भाग्यले नि मलाई भन्दा उसलाई छलेपछि, खै के के हुन्छ जिन्दगीमा मोड चलेपछि। नबन्ने त्यो कामहरू नि राम्रैसँग बनाऊ, एकाएक हिजो आज भाग्य बलेपछि। तुलबहादुर पुलामीजी, हो नि, मुक्तकमा यतिको रस हुनैपर्छ। रसपान गर्न समकालीन मित्रहरू हुनैपर्छ, नत्र वाह वाह हराएर नै जान्छ। तुलबहादुर पुलामीजी साह्रै रसिलो मुक्तक लेख्नु हुँदो रहेछ। मुक्तकमा गहकिलो र चोटिलो भाव व्यक्त हुन जरुरी छ। मुक्तकको चार लाइनलाई पहिलो लाइनमा विषयवस्तुको उठान र जग बसाल्ने हुन्छ भने दोस्रो लाइनमा पहिलो पङ्क्तिलाई समर्थन गर्दै दर्शकलाई कौतूहलता बढाउनुपर्छ। तेस्रो लाइनमा आफू स्वतन्त्र भई अन्तिम लाइनलाई उपयुक्त हुने वातावरण दिन सक्नुपर्छ। चौथो लाइन भनेको चोटिलो अनि गहकिलो प्रहार हुनुपर्छ, तब मुक्तक रसिलो पोसिलो हुन जान्छ। अर्को मुक्तक रहेको छ, जन्म जातै हुन्छ नेपाली वीर यहाँ, जन्म जातै हुन्छ नेपाली वीर यहाँ, उच्च राख्दछ झुक्दैन कहिले शिर यहाँ। आफ्नो भन्दा माया देशको गर्नेलाई, आफ्नो भन्दा माया देशको गर्नेलाई, नपरोस् कहिले भोग्नलाई पीर यहाँ। तुलबहादुर पुलामीजीको रचनामा अगाडि नै वाचन गरी प्रस्ट्याइसकेको थिएँ कि हरेक मानिसको गुण अनि कोमल हृदयको। मानिसको गुण उसले लगाएको महँगा पोसाकले दर्शाउँदैन, उसको बोलीचाली, व्यवहार, स्वभाव नै प्रधानता रहन्छ। मानिसको गुण मापन गर्ने यही नै प्रक्रिया हुन् भन्न चाहन्छु। मुक्तकिला बसाइमा मेरो हातमा फेरि अर्को मुक्तक छ। तपाईँको सिर्जना मेरो आवाज सुनिरहनु भएकोमा धन्यवाद। भट्टीवाली साउनीसँग सल्किसकेछ ठिटो, भट्टीवाली साउनीसँग सल्किसकेछ ठिटो, तिन पानीको झोल पिउन पल्किसकेछ ठिटो। घरमा सधैँ झगडा गर्छ रुवाबासी, घरमा सधैँ झगडा गर्छ रुवाबासी, भट्टीवाली साउनीसँग पल्किसकेछ नि ठिटो। वाह पुलामीजी, तपाईँको शब्द शब्दमा भन्न चाहन्छु बडो शक्ति छ। भट्टीवाली साउनीसँग सल्किसकेछ ठिटो, तिन पानीको झोल पिउन पल्किसकेछ ठिटो। समाजमा भएका देखेकालाई शब्दको माध्यमबाट चित्रण गरी रूपान्तर गर्न खोज्नुभयो, यो एउटा महानता हो। कहाँसम्म सकिन्छ यो पनि हिम्मत हो। पुलामीजी, अर्को मुक्तक तपाईँको रस्ती बस्तीमा मात्रै नभई घर देशदेखि परदेशसम्म पुगोस्, हाम्रो पनि यही नै हो रोजाइ। आउनुहोस् पसलमा छानी छानी रोजेर लानुहोस्, आउनुहोस् पसलमा छानी छानी रोजेर लानुहोस्, भोकै बस्न हुँदैन हजुर, पेटभर टन्न खानुहोस्। मैले जस्तै माया गर्ने यहाँहरूको को होला र, मैले जस्तै माया गर्ने यहाँहरूको को होला र, भए दिनुहोस् नभए पछि दिनुहोस् भनेर जानुहोस्। तुलबहादुर पुलामीजी, तपाईँको जस्तो कोमल हृदय हरेक पसलमा भइदिए कस्तो हुने थियो है। तर यहाँ त पसलमै सडोस् धिन्न म जानुहोस् भन्नेहरूको जमात देखिन्छ। पसलेको धर्म नै यही हुन्छ पुलामीजी, यहाँ त हँसाउने भन्दा रुवाउने धेरै हुन्छन्। मित्र, तपाईँको साह्रै कोमल भावले म पनि स्तब्ध भएँ। शब्दमा बयान गर्ने कुनै शब्द नै मसँग रहेन। कोमल भावले कसको पो मन नछुला र। मुक्तकिला बसाइमा फेरि अर्को मुक्तक रहन गएको छ। माया गर्छौ भनी भन प्रिया, नबस लुकाएर, आऊ नजिक मेरो सामु त्यो दिल फुकाएर। ढिलो होला मनका कुरा राख्न मेरो सामु, बस्नु पर्ला मनको कुरा मनमै सुकाएर। सत्यमा आधारित छ पुलामीजी, मनको कुरा मनैमा गुम्साएर नराख्न अनुरोध गर्नुभएको छ। जे पर्ला पर्ला आफ्नो कुरा प्रियाको सामु गर्नै पर्छ, नत्र उनीलाई पनि कसरी थाहा हुन्छ र भन्ने तपाईँको अभिव्यक्ति पूर्ण छ, सान्दर्भिक छ, कसैमा मार्गदर्शन पनि हुन सक्ला। यस्तै यस्तै रचना गर्दै जानुहोला, शुभकामना छ। तपाईँको भाग एक रचनाले साँच्चै सार्थकता पाउला। प्रयास गर्दै जानुहोस्। मानिस कोही न कोही निपुण हुँदैनन्, जीवन रहेसम्म जिज्ञासु बनि नै रहन्छन्। ज्ञान भन्ने कुरा जति जति बाँड्छौँ त्यति त्यति नै वृद्धि हुँदै जानेछ। यो पनि शाश्वत सत्य छ। अर्को मुक्तक। बास्नै मिठो हजुर आहा पकाएको, बास्नै मिठो हजुर आहा पकाएको, बोली चाली झनै मिठो होटलवाली सासूको। वर्षौँदेखिको मनको धोको मेट्न नसकिने, वर्षौँदेखिको मनको धोको मेट्न नसकिने, जागिर त हो नि हजुर मेरो सरकारी नासुको। वाह तुलबहादुर पुलामीजी, तपाईँको रचना अनि मेरो आवाज सुनेर बस्नुभएका रस्ती बस्तीसम्म पुगोस्। यति मात्रै नभई घर देशदेखि परदेशसम्म तपाईँको रचना छरिँदै जाओस्, साहित्यिक यात्राले शिखर चुम्दै जाओस् भन्न चाहन्छु तुलबहादुर पुलामीजी। यसैगरी अर्को मुक्तक चोटिलो अनि पोटिलो बान्किला परेको मेरो हातमा छ। जानु छ पारी गाउँ खोली तारिदेऊ माझी दाई, जानु छ पारी गाउँ खोली तारिदेऊ माझी दाई, यो मन दुखी रहेछ दुःख सारिदेऊ माझी दाई। मेरो भन्नु को नै छ र मनले खाएको तिमी नै हौ, मेरो भन्नु को नै छ र मनले खाएको तिमी नै हौ, सिउँदो मेरो खाली नै छ भरिदेऊ माझी दाई, सिउँदो मेरो खाली नै छ भरिदेऊ माझी दाई। तुलबहादुर पुलामीजीले लेख्नु भएको चेलीप्रति समर्पित मुक्तक सिउँदो मेरो खाली नै छ भरिदेऊ न माझी दाई। पक्कै पनि यी चेलीको सिउँदो भरिने देलान माझी दाईले। वर्षौँ भयो भेट नभएको कतै हरायो कि, वर्षौँ भयो भेट नभएको कतै हरायो कि, गाउँघरमा कुरा काट्लान् भनी डरायो कि। कल गर्दा नि उठ्ने थिएन आज भोलि तिम्रो, कल गर्दा नि उठ्ने थिएन आज भोलि तिम्रो, तिमी आफै फोन गरेछौ माया पलायो कि, तिमी आफै फोन गरेछौ माया पलायो कि। चोटिला अनि पोटिला अनि गहकिला शब्द। तुलबहादुर पुलामीजी, उनको फोन साइलेन्टमा भएको कारणले तपाईँको फोन नउठेको अरे नि त। तपाईँले यति बुझिदिनु पर्यो, कल ब्याक गरौँ भने रिचार्ज नै थिएन उनीसँग रे। अबदेखि तपाईँको फोन उठ्छ, तर तपाईँले एउटा काम भने अवश्य गरिदिनुपर्छ, त्यो रिचार्ज। यस्तै गजबको अर्को मुक्तक। उधोमै लाग्छ माया मलाई कालेको, उधोमै लाग्छ माया मलाई कालेको, लेग पिस मात्रै किनिदिन्थे उसले भालेको। कता गइछे आज भोलि कतै देखिँदैन, कता गइछे आज भोलि कतै देखिँदैन, जागिर पनि छुटो क्यारे आजकल पालेको। तुलबहादुर पुलामीजी, तपाईँलाई उनको माया कति साह्रो लाग्यो हो। त्यस्तो कदापि नहोला, केही काम विशेषले नजिक नभएको हुन सक्छ। जति तपाईँलाई उनको माया छ त्योभन्दा नि बढी तिनलाई होला। निराश भने हुँदै नहुनुहोस् तुलबहादुर पुलामीजी, भाग्यमा रहेछ भने फेरि भेट होला नि त भन्दै अर्को मुक्तक वाचनतर्फ। सुन्नुहोस् न भने कता छ ध्यान हजुरको, हेर्दा खानदानी देखिन्छ ज्यान हजुरको। सुन्नुहोस् न भने कता छ ध्यान हजुरको, हेर्दा खानदानी देखिन्छ ज्यान हजुरको, तलतिर बगाएर माथि खोज्ने खाले हो कि, थाहा भएन खोइ कति छ ज्ञान हजुरको। तुलबहादुर पुलामीजी, हेर्दा खानदानी ज्यान देखेर नलुबिनुहोला। उनमा असल चरित्र शिर स्वभाव छ भने मात्रै पछि लाग्नुहोला भन्न आग्रह गर्दछु। कसैलाई पनि शरीर पोसाक राम्रो हुँदैमा बोलीचाली पनि त्यस्तै हुन्छ भन्ने नि हुँदैन पुलामीजी, यो तपाईँले ख्याल गर्नुहोला भन्दै रस्ती बस्ती तपाईँको सिर्जना गुन्जिँदै जाओस्। तिमी पनि तान्दै गर म पनि तानौला सर्को, तिमी पनि तान्दै गर म पनि तानौला सर्को, पर्खन एकैछिन यहाँ तान्नेहरूको हुन्छ लर्को। तान्दा तान्दै जिन्दगी तानिएको पत्तै हुँदैन, तान्दा तान्दै जिन्दगी तानिएको पत्तै हुँदैन, अहिले सम्झेर ल्याउँदा मलाई नि लाग्छ झर्को, अहिले सम्झेर ल्याउँदा मलाई नि लाग्छ झर्को। तपाईँको सिर्जना मेरो आवाजमा तुलबहादुर पुलामीजीको सिर्जना रस्ती बस्तीसम्म पुगोस्। साह्रै नै मन छुने रचना गर्नुहुँदो रहेछ। तपाईँका चोटिला पोटिला अनि बान्किला मुक्तकिला बसाइमा छौँ। कमेन्ट अवश्य पनि जनाउनुहोला। तपाईँहरूकै सल्लाह सुझावले अघि बढ्न प्रेरणा पक्कै मिल्नेछ।
आदरणीय तुलबहादुर पुलामी मगरजीको मुक्तक। तिम्रो घरमा विवाहको नौमती बाजा घन्किरहेको छ, तिम्रो घरमा विवाहको नौमती बाजा घन्किरहेको बेला, कसले सोध्छ मृत्युको कारण चित्तमा आगो दन्किरहेको बेला। सक्छौ भने तिमीले एकपल्ट भेटेर सान्त्वना दिनु माया, मेरो अन्तिम संस्कार गरी पिताजी घर फर्किरहेको बेला। वाह क्या मिठो मार्मिक, वाह क्या मार्मिक मुक्तक। मेरो अन्तिम संस्कार गरी पिताजी घर फर्किरहेको बेला यस्तो कसैलाई पनि नपरोस् भन्न चाहन्छु, केवल मुक्तकका हरफमा मात्रै सीमित रहोस्। यसै गरी अर्को मुक्तकिला बसाइमा प्रतीक्षा गर्दै थियो म रात पछिको मिरमिरे बिहानीलाई, प्रतीक्षा गर्दै थियो म रात पछिको मिरमिरे बिहानीलाई, सम्हालेर राख्नु माया तिमीले हाम्रो निशानीलाई। झझल्को आउँदा त्यो मनमा मेरो हेरी चित्त बुझाउनु, झझल्को आउँदा त्यो मनमा मेरो हेरी चित्त बुझाउनु, झर्दै आँसु यादमा मेरो तिमीले नभिजाउ सिरानीलाई। वास्तवमा यस्तै यस्तै भन्किला शब्दले झनै सिरानी भिज्ला है, यो चाहिँ ख्याल राख्नुहोला भन्न चाहन्छु। तुलबहादुर पुलामीजी, तपाईँले असाध्यै प्रेम अनि बिछोडका भन्किला शब्द लेख्नु हुँदो रहेछ। तपाईँलाई धेरै धेरै शुभकामना। अझै मुक्तक लेखनीले शिखर चुम्दै जाओस्। तपाईँलाई शुभ यात्रा। तुलबहादुर पुलामीजी, तपाईँको चुटिला अनि पुटिला भन्किला मुक्तकहरूसँगै तपाईँले गर्नुभएको समाजमा योगदान समाजले स्मरण गर्न योग्य रहेको छ। तुलबहादुर पुलामीजीको रुचि समाज सेवा गर्ने साथै मुक्तक रचना गरी समाज हकहितको निम्ति एउटा उदाहरणीय बन्दै गइरहनु भएको छ। त्यति मात्रै कहाँ पो हो र, समाजभित्र विभिन्न सामाजिक संस्थाहरूमा रही आफ्नो अनि समाजलाई टेवा पुर्याइरहनु भएको छ। श्री गढीमाई तथा सिद्धेश्वर महादेव वनबाटिका सेवा समिति, मगर सङ्घ जस्ता संस्थामा रहेर उहाँले सचिव पदभार गरी योगदान दिइरहनु भएको छ। अन्तमा साहित्य सम्बन्धी संक्षिप्तमा जानकारी मैले जाने बुझेसम्म यहाँहरूलाई प्रस्तुत गर्न चाहेँ। साहित्य यस्तो विधा हो जहाँ मानव अनुभव, भावना र विचारहरूको भाषाद्वारा गरिने एउटा कलात्मक तथा सृजनात्मक अभिव्यक्ति भन्ने बुझिन्छ। साहित्यले समाजको यथार्थ चित्रण गर्नुको साथै मानिसलाई सौन्दर्यको अनुभूति पनि दिलाउँदछ र जीवन दर्शनबारे शब्दको माध्यमबाट सचेत पनि गराउँदछ। संक्षिप्तमा भन्नु नै पर्दा समाज अनि मानव हितका विषयमा गरिने हरेक सुन्दर रचना कृति नै साहित्यिक विधा हो। साहित्यमा हामी यसरी मानवीय संवेदना भावनालाई साहित्यद्वारा भावना सुख दुःख साथै आफ्नो अनुभव प्रतिभालाई कलात्मक शैलीमा परिष्कृत गर्न सकिन्छ। समाजको दर्पण, यसले समाजको यथार्थता, रीतिरिवाज, संस्कृति र परिस्थितिलाई प्रतिबिम्बित पनि गर्दछ। अगाडि नै मैले सौन्दर्यको कुरा र केही मुक्तक वाचन गरिसकेको छु। कल्पना अनि सौन्दर्य। साहित्यमा भाषाको मिठास, अलङ्कार र कल्पनाको प्रयोग गरेर हामी आफ्नो समाजमा सौन्दर्य सिर्जना गर्न सक्छौँ। अन्तमा साहित्य विधामा उद्देश्यमूलक हुन अपरिहार्य रहन्छ। यसले समाजलाई मनोरञ्जन, ज्ञान दिनुका साथै नीति, शिक्षा, प्रेरणा अनि समाजलाई रूपान्तरणको दिशा निर्देश गराउन पनि सक्छ। त्यसैले साहित्यमा आफूमा भएको कला, सिप, प्रतिभालाई कविता, मुक्तक, गजल, गीत, नाटक, कथा, उपन्यास, निबन्ध जस्ता समाजकै सेरोफेरोमा रहेर प्रस्तुत गर्न सक्छौँ। त्यसैले अघिल्ला पुस्ताले पनि यही गरेका थिए, वर्तमान पुस्ताले पनि गर्ने भन्ने नै यही नै हो र भावी समयमा पनि सत्यता यही नै हो, यही नै हुनेछ। शाश्वत छ, सत्य छ। जय साहित्य। तपाईँको दिन शुभ रहोस्। तपाईँको सृजना मेरो आवाजमा मुक्तकिला बसाइमा मुक्तकार तुलबहादुर पुलामी मगरजीले लेख्नुभएको मार्मिक मुक्तक तपाईँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु।
तिम्रो घरमा विवाहको नौमती बाजा घन्किरहेको बेला, तिम्रो घरमा विवाहको नौमती बाजा घन्किरहेको बेला, कसले सोध्छ मृत्युको कारण चित्तमा आगो दन्किरहेको बेला। सक्छौ भने तिमीले एकपल्ट भेटेर, सक्छौ भने तिमीले एकपल्ट भेटेर सान्त्वना दिनु माया, मेरो अन्तिम संस्कार गरी पिताजी घर फर्किरहेको बेला। वाह क्या मार्मिक मुक्तक। मेरो अन्तिम संस्कार गरी पिताजी घर फर्किरहेको बेला, यस्तो कसैलाई पनि नपरोस् भन्न चाहन्छु। केवल मुक्तकका हरफमा मात्रै सीमित रहोस्। यसैगरी अर्को मुक्तकिला बसाइमा प्रतीक्षा गर्दै थियो, प्रतीक्षा गर्दै थियो म रात पछिको मिरमिरे बिहानीलाई, सम्हालेर राख्नु माया तिमीले हाम्रो निशानीलाई। झझल्को आउँदा त्यो मनमा मेरो हेरी चित्त बुझाउनु, झझल्को आउँदा त्यो मनमा मेरो हेरी चित्त बुझाउनु, झार्दै आँसु यादमा मेरो तिमीले नभिजाऊ सिरानीलाई। वास्तवमा यस्तै यस्तै बान्किला शब्दले झनै सिरानी भिज्ला है, यो चाहिँ ख्याल राख्नुहोला भन्न चाहन्छु। तुलबहादुर पुलामीजी, तपाईँले असाध्यै प्रेम अनि बिछोडका बान्किला शब्द लेख्नुहुँदो रहेछ। तपाईँलाई धेरै धेरै शुभकामना। अझै मुक्तक लेखनीले शिखर चुम्दै जाओस्। तपाईँलाई शुभ यात्रा। अर्को मुक्तक त्यसै गरी तुलबहादुर पुलामी मगरजीकै रचनामा, मलिन थियो तिम्रो स्वर एकाएक किन चर्किँदैछ माया, मलिन थियो तिम्रो स्वर एकाएक किन चर्किँदैछ माया, लाग्छ तिम्रो मन मुटुमा पीडाको आगो सल्किँदैछ माया। थाहा छ मलाई जिन्दगी जिउन, थाहा छ मलाई जिन्दगी जिउन कठिन कठिनाई हुँदो रहेछ, बसेर सम्झौता गरौँ न तिमी र म, उमेर ढल्किँदैछ माया। वाह क्या गहकिला प्रेमी शब्द। उमेर ढल्किँदै जाला है, त्यसैले बेलैमा पिरती गाँसौँ भन्न चाहन्छु। साहित्य विधाभित्र विभिन्न रचना हुन्छन्। कसैलाई कविता लेख्नेतर्फ रुचि हुन्छ भने त कसैलाई मुक्तक, गजल, कथा, उपन्यास जे भए पनि साहित्य अन्तर्गत नै हुन्। यसले मानिसलाई सौन्दर्यता प्रदान गर्छ। शब्दको माध्यमबाट जीवन दर्शन गराई सचेत गराउने पनि गर्छ। त्यस्तै तुलबहादुर पुलामी मगरजीको मुक्तकतर्फ धेरै आकर्षित भएको पनि देखिन्छ। उहाँकै रचनामा अर्को सृजना रहेको छ। तिमीसँग मस्की मस्की मिठो कुरा भएको भए, तिमीसँग मस्की मस्की मिठो कुरा भएको भए, तिम्रै हातले बनाएको खानेकुरा खाएको भए। कसलाई डाहा हुँदैन र, कसलाई डाहा हुँदैन र हामी दुईको सम्बन्धको, घर बेचेर भए पनि सुनको चुरा लाएको भए। चोटिला पोटिला अनि गहकिला मुक्तक तुलबहादुर पुलामीजी, तपाईँका शब्द घरदेश परदेशदेखि सुनिरहनुभएका सबै सबैमा नमन दिन चाहन्छु। मुक्तकिला बसाइमा यसै गरी तपाईँहरूले नै लेखी पठाउनुभएका मुक्तकलाई क्रमिक रूपमा वाचन गरेर पुनः घर देश र परदेशसम्म पुगोस् भन्ने कामना व्यक्त गर्दछु। तिमीले पनि मनका कुरा, तिमीले पनि मनका कुरा मेरो सामु राख्या भए, चोखो माया तिमीसँग जवानीमै साट्या भए। बाउ भन्ने हुन्थ्यो होला आज भोलि एक दुईजना साहिद जुराई समयमै लगन गाँठो कस्या भए। ओहो, लगन गाँठो कस्या भए, क्या मिठास भान्किला रचना गर्नुभयो तुलबहादुर पुलामीजी। उहाँको रस्ती बस्ती बारा जिल्लाको निजगढ रहेछ र हाल सिमरामा बस्नुहुँदो रहेछ। पेसामा हुलास स्टिल कम्पनीमा कार्यरत हुनुहुँदो रहेछ। उहाँको रुचि भने समाज सेवा गर्ने, साथै बान्किला मुक्तक लेखी साहित्यलाई जगेर्ना गर्ने चाहना। तुलबहादुर पुलामीजी, तपाईँको चाहना साह्रै राम्रो। साहित्यको जगेर्ना तपाईँ हामी सबै मिली गर्नुपर्छ। यो कुनै रस्ती बस्तीमा एक दुईजनाले गरेर मात्रै कहाँ पो हुन्छ र, यो आवाज घर देशदेखि परदेशसम्म गुन्जिनु नै पर्छ भन्ने मेरो पनि मान्यता रहेको छ। पानी घट्ट खोज्दै आएँ फापर पिसाउनलाई, पानी घट्ट खोज्दै आएँ फापर पिसाउनलाई, भन्ज्याङ अनि चौतारीमा भारी बिसाउनलाई। अमर रहोस् हाम्रो माया निश्चल कञ्चन पनि, अमर रहोस् हाम्रो माया निश्चल कञ्चन पनि, पर्खी बस्नु फर्की आउँछु माया मिसाउनलाई। चोटिला पोटिला बान्किला शब्दले भरिएको मुक्तक पानी घट्ट खोज्दै आएँ फापर पिसाउनलाई, भन्ज्याङ अनि चौतारीमा भारी बिसाउनलाई रस्ती बस्तीका मौलिकपन साँच्चै लोप भइसकेका छन्। त्यति बेलाको पानी घट्ट अनि भन्ज्याङ चौतारी, हाट बजार, ढिकी जातो ओखल, ठेकी मानो पाथी तराजु अबको पुस्ताले केवल कागजी रूपमा मात्रै देख्न पाउनेछन्। रस्ती बस्तीमा आधुनिक उपकरण प्रविधि भित्रिँदैछ। त्यसैगरी उहाँको रचनामा अर्को बान्किला मुक्तक। सपनाको संसार त धेरै ठुलो छ, सपनाको संसार त धेरै ठुलो छ, पुरा गर्न सकिन्छ कि नै, उपहार दिने रहर त सुनकै चुरा छ, दिन सकिन्छ कि नै। लक्ष्य लिनु उडी चन्द्र छुनु, लक्ष्य लिनु उडी चन्द्र छुनु, मनलाई नपार्नु कहिले साँघुरो, मेरो मनको रानी तिमी नै त हो, कुरा गर्न सकिन्छ कि नै। तुलबहादुर पुलामी मगरजी, हरेक मानिसको सपनाको संसार त निकै ठुलो नै हुन्छ, पुरा गर्न सकिन्छ कि नै, तर पनि कर्म गर्न भने छोड्नु हुँदैन। यति मात्रै हो फरक, कसैले चाँडो सपना पुरा गर्छन् भने कसैले अलि ढिलो गर्लान्। सपना पुरा अवश्य नै हुन्छ। हामी सकारात्मक हुनुपर्छ, हामीमा दृढ सङ्कल्प हुनुपर्छ अनि आत्मविश्वास जगाई असल कर्म गरौँ। यो शाश्वत छ, यो सत्य छ। जीवनमा हार खानु कहिले हुँदैन। तपाईँ भाग्यलाई भन्दा बढी असल कर्मलाई विश्वास गर्ने गर्नुहोस्, सपना साकार निश्चित छ। तुलबहादुर पुलामी मगरजीको रचना घरदेशदेखि परदेशसम्म पुगोस्। उहाँको यो पनि एउटा सपना रहेको देखिन्छ र के कस्तो लाग्छ कमेन्ट पनि गर्दै जानुहोला, ताकि उहाँलाई अझै ऊर्जा मिल्नेछ। यसैगरी मेरो हातमा अर्को मुक्तक रहन पुगेको छ। लाजै ढाक्न त ढाकिन्छ हजुर, लाजै ढाक्न त ढाकिन्छ हजुर, कपडाको एकै बित्तामा, बाँचुन्जेल वास्ता हुँदैन, मरेपछि टाँसिन्छ फोटो भित्तामा। धन सम्पत्ति र जवानी आउँछ जान्छ, धन सम्पत्ति र जवानी आउँछ जान्छ, के गर्नु छ र घमण्ड, अजम्बरी कसले पाएको छ र एक दिन चढिन्छ सबै चित्तामा। तुलबहादुर पुलामीजी, यी सबै यथार्थ छ, शाश्वत छ, तिनै कालमा हुने अनि घटित हुने सबैमा लागू हुन्छ। धन सम्पत्ति जवानी कसैको पनि अधीनमा हुँदैन। मुक्तक सुनाएर के गर्नु, मुक्तक सुनाएर के गर्नु, जसलाई मुक्तक सुन्ने चाह छैन, सुनाउनेलाई पनि खिन्न लाग्छ सुनेर मुक्तकको वाह छैन भने। मुक्तक सुनाएर के गर्नु, जसलाई मुक्तकको चाह छैन भने, सुनाउनेलाई पनि खिन्न लाग्छ सुनेर मुक्तकको वाह छैन भने। मुक्तकको हुटिङ हाम्रो हौसला अनि जन्मिन्छ नयाँ नयाँ मुक्तक। मुक्तकको हुटिङ हाम्रो हौसला अनि जन्मिन्छ नयाँ नयाँ मुक्तक। सुनेर पनि कहाँ मजा आउँछ र मुक्तकको भाव छैन भने। आजको मुक्तकिला बसाइमा रस्ती बस्तीदेखि सुनेर आनन्द लिइरहनुभएका सबै सबैमा नमन टक्राउन चाहन्छु। जसलाई मुक्तक नै सुन्ने चाह छैन भने, जसलाई मुक्तक नै सुन्ने चाह छैन भने भावमा डुबेर पनि व्यर्थ लाग्छ। मुक्तक सुनाउनेलाई खिन्न लाग्छ। मुक्तक पनि सबै एकै खालका नहुन पनि सक्छ, तर मुक्तकले उठान गरेका शब्द समय सान्दर्भिक भने हुनैपर्छ। मुक्तकमा रस, रूप, चाहना, भाव र रूपान्तर अनि सौन्दर्य ऊर्जा हुने पर्छ। मुक्तक सुनाउँदै गर्दा तालीले पक्कै रूपान्तरित गराओस्। तुलबहादुर पुलामीजी, तपाईँले रचना गर्नुभएको मुक्तक घर देशदेखि परदेशसम्म पुर्याउन आफ्ना समकालीन मित्रहरूलाई जिम्मा दिनुहोस्। तपाईँको केवल यस्तै यस्तै चोटिला बान्किला शब्द फुराउँदै जानुहोस्। अगाडि बढ्न शुभ यात्रा। उहाँकै रचनामा अर्को मुक्तक। जाँदैछौ तिमी मेरो यादहरू यहीँ छोडेर जाऊ, वर्षौँदेखि लगाएको माया यहीँ तोडेर जाऊ। जाँदैछौ तिमी मेरो यादहरू यहीँ छोडेर जाऊ, वर्षौँदेखि लगाएको माया यहीँ तोडेर जाऊ। उकाली र ओह्रालीमा हिँड्न निकै गाह्रो होला प्रिया, सात भन्ज्याङ काटेपछि बाटो मोडेर जाऊ। वाह पुलामीजी, तपाईँको मन असाध्यै कोमल रहेछ। अरूको कष्ट दुःख पीडालाई नजिक निहाल्न सक्नुहुँदो रहेछ। सायदै होलान् मानिसको हृदय यस्तो। मानिसको हृदय कस्तो छ भन्ने पनि शब्दले नै बताउँछ। पोहोर साल किनिदिएको फलामी तावा तिमीलाई, पोहोर साल किनिदिएको फलामी तावा तिमीलाई, आजसम्म कति भयो ब्याज अनि सावा तिमीलाई। हिसाब किताब नगरेको धेरै दिन पो भो साथी, हिसाब किताब नगरेको धेरै दिन पो भो साथी, के भनेर सम्झ्यौँ त इमान्दार कि हावा तिमीलाई। यतिन्जेल सम्म घरदेशदेखि परदेशसम्म आवाज 24 युट्युब च्यानल सुनेर आनन्द लिइरहनुभएका साहित्यिक मनहरुमा नमन। तपाईहरूकै रचनालाई समय मिलाएर पोस्टाउने पनि गर्छु। यदि तपाईमा पनि मुक्तक छन् भने अवश्य लेखी पठाउनुहोला। तुलबहादुर पुलामी मगरजी, तपाईँको कृतिले शिखर चुम्दै जाओस्। निकै गहकिला चोटिला बाणकिला मुक्तकको हरफ छन्। रस्ती बस्तीमा तपाईँ जस्तै मुक्तकिला मनहरू जन्मिँदै जाउन्। कला संस्कृति साहित्यको आफ्नै क्षेत्रमा रस्ती बस्तीबाट गुन्जिरहनुपर्छ। साहित्यिक क्षेत्रमा समकालीन मित्रहरूको साथ सपोर्टको पनि त्यति नै अपरिहार्य हुन्छ। अर्को मुक्तक रहन गएको छ तुलबहादुर पुलामीजीकै। हेर्दा सोझी तर मन उसको जाली रहेछ, हेर्दा सोझी तर मन उसको जाली रहेछ, नजिकै बगैँचामा फुल गोड्ने माली पो रहेछ। एकै नजरमा लट्ठ बनाउने हिस्सी परेकी, एकै नजरमा लट्ठ बनाउने हिस्सी परेकी, उनी त मेरो दाजुको कान्छी साली रहेछ। तुलबहादुर पुलामी मगरजी, तपाईँ यसरी झुक्किनु चाहिँ भएन है। हेर्दा सोझी तर मन उसको जाली रहेछ, उनी त मेरो दाजुको कान्छी साली पो रहेछ। के भयो त तपाईँले लागेको पिरती माया सोल्टिनी नानीमा? क्या गजब, गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन, झन् उनी त परिन् आफ्नै दाजुको कान्छी साली। तपाईँको सृजना मेरो आवाज कार्यक्रममा आज मुक्तकिला बसाइमा फेरि अर्को मुक्तक मेरो हातमा रहेको छ। भोट माग्छन् विश्वास अनि भर लगाएर, भोट माग्छन् विश्वास अनि भर लगाएर, ढाडै सेको सरकार तिमीले कर लगाएर। लाग्न थालो जो आए नि उस्तै उस्तै रहेछ, लाग्न थालो जो आए नि उस्तै उस्तै रहेछ, पठाउँदैछ लिस्ट सहित कर वृद्धिको दर लगाएर। पुलामीजीले साह्रै गजबको उठान गर्नुभएको छ। तपाईँको मात्रै होइन, निम्न वर्गका मानिसहरूलाई अहिलेको सरकारले लगाएको कर वृद्धिले वास्तवमै गरिब जनताको ढाड सेकेकै भन्नुपर्छ। भोट आउँछ, घन्टौँ लाइनमा उभिकन उनीहरूलाई जिताउँछौँ। आज गरिब जनताले त्यही घन्टौँसम्म लाइनमा बसेर भोट दिएर जिताएको परिणाम भोग्नु परेको छ। यो आवाज सम्बन्धित निकायसम्म अवश्य पुगोस्। मेरा समकालीन मित्रहरूमा अनुरोध छ, देशमा अमर शान्ति कायम गराउँछौँ भन्छन्, जनताहरूलाई झुक्क्याउँछन्। सुशासन खोइ, भ्रष्टाचारी निर्मूल खोइ, बलात्कारीलाई कडा सजाय खोइ, हत्या हिंसाको रोकथाम खोइ, आखिरमा खैके खैके जस्तै भयो। तुलबहादुर पुलामीजी माथि उठान गर्नुभएको आवाज जायज छन्। पक्कै पनि कर संशोधन हुनैपर्छ, नत्र गरिब जनतालाई बाँच्न निकै गाह्रो पर्छ। मुक्तकका चार लाइनले न्याय पाउनै पर्छ। मुक्तकिला बसाइमा मेरो हातमा अर्को भन्किला र चोटिला पोटिला गहकिला शब्द यस प्रकार छन्। आज भोलि खै कसैको भर हुँदैन रे, आज भोलि खै कसैको भर हुँदैन रे, एक्लै एक्लै बस्नेलाई डर हुँदैन रे। अनौठो भो जीवन सोचे जस्तो भएन, अनौठो भो जीवन सोचे जस्तो भएन, छोड्दै हिँड्ने मान्छेको थर हुँदैन रे। तपाईँका यी अनमोल मुक्तकिला आवाज रस्ती बस्ती हुँदै घर देश परदेशसम्म पुगोस्। तुलबहादुर पुलामीजीको मुक्तकार तुलबहादुर पुलामीजीको रसिलो अनि पोसिलो अर्को मुक्तक। भाग्यले नि मलाई भन्दा उसलाई छलेपछि, भाग्यले नि मलाई भन्दा उसलाई छलेपछि, खै के के हुन्छ जिन्दगीमा मोड चलेपछि। नबन्ने त्यो कामहरू नि राम्रैसँग बनाऊ, एकाएक हिजो आज भाग्य बलेपछि। तुलबहादुर पुलामीजी हो नि, मुक्तकमा यतिको रस हुनैपर्छ। रसपान गर्न समकालीन मित्रहरू हुनैपर्छ, नत्र वाह वाह हराएर नै जान्छ। तुलबहादुर पुलामीजी साह्रै रसिलो मुक्तक लेख्नु हुँदो रहेछ। मुक्तकमा गहकिलो र चोटिलो भाव व्यक्त हुन जरुरी छ। मुक्तकको चार लाइनलाई पहिलो लाइनमा विषयवस्तुको उठान र जग बसाल्ने हुन्छ भने दोस्रो लाइनमा पहिलो पङ्क्तिलाई समर्थन गर्दै दर्शकलाई कौतूहलता बढाउनुपर्छ। तेस्रो लाइनमा आफू स्वतन्त्र भई अन्तिम लाइनलाई उपयुक्त हुने वातावरण दिन सक्नुपर्छ। चौथो लाइन भनेको चोटिलो अनि गहकिलो प्रहार हुनुपर्छ, तब मुक्तक रसिलो पोसिलो हुन जान्छ। अर्को मुक्तक रहेको छ, जन्म जातै हुन्छ नेपाली वीर यहाँ, जन्म जातै हुन्छ नेपाली वीर यहाँ, उच्च राख्दछ झुक्दैन कहिले शिर यहाँ। आफ्नो भन्दा माया देशको गर्नेलाई, आफ्नो भन्दा माया देशको गर्नेलाई, नपरोस् कहिले भोग्नलाई पीर यहाँ। तुलबहादुर पुलामीजीको रचनामा अगाडि नै वाचन गरी प्रस्ट्याइसकेको थिएँ कि हरेक मानिसको गुण अनि कोमल हृदयको। मानिसको गुण उसले लगाएको महँगा पोसाकले दर्शाउँदैन, उसको बोलीचाली, व्यवहार, स्वभाव नै प्रधानता रहन्छ। मानिसको गुण मापन गर्ने यही नै प्रक्रिया हुन् भन्न चाहन्छु। मुक्तकिला बसाइमा मेरो हातमा फेरि अर्को मुक्तक छ। तपाईँको सिर्जना मेरो आवाज सुनिरहनु भएकोमा धन्यवाद। भट्टीवाली साउनीसँग सल्किसकेछ ठिटो, भट्टीवाली साउनीसँग सल्किसकेछ ठिटो, तिन पानीको झोल पिउन पल्किसकेछ ठिटो। घरमा सधैँ झगडा गर्छ रुवाबासी, घरमा सधैँ झगडा गर्छ रुवाबासी, भट्टीवाली साउनीसँग पल्किसकेछ नि ठिटो। वाह पुलामीजी, तपाईँको शब्द शब्दमा भन्न चाहन्छु बडो शक्ति छ। भट्टीवाली साउनीसँग सल्किसकेछ ठिटो, तिन पानीको झोल पिउन पल्किसकेछ ठिटो। समाजमा भएका देखेकालाई शब्दको माध्यमबाट चित्रण गरी रूपान्तर गर्न खोज्नुभयो, यो एउटा महानता हो। कहाँसम्म सकिन्छ यो पनि हिम्मत हो। पुलामीजी, अर्को मुक्तक तपाईँको रस्ती बस्तीमा मात्रै नभई घर देशदेखि परदेशसम्म पुगोस्, हाम्रो पनि यही नै हो रोजाइ। आउनुहोस् पसलमा छानी छानी रोजेर लानुहोस्, आउनुहोस् पसलमा छानी छानी रोजेर लानुहोस्, भोकै बस्न हुँदैन हजुर, पेटभर टन्न खानुहोस्। मैले जस्तै माया गर्ने यहाँहरूको को होला र, मैले जस्तै माया गर्ने यहाँहरूको को होला र, भए दिनुहोस् नभए पछि दिनुहोस् भनेर जानुहोस्। तुलबहादुर पुलामीजी, तपाईँको जस्तो कोमल हृदय हरेक पसलमा भइदिए कस्तो हुने थियो है। तर यहाँ त पसलमै सडोस् धिन्न म जानुहोस् भन्नेहरूको जमात देखिन्छ। पसलेको धर्म नै यही हुन्छ पुलामीजी, यहाँ त हँसाउने भन्दा रुवाउने धेरै हुन्छन्। मित्र, तपाईँको साह्रै कोमल भावले म पनि स्तब्ध भएँ। शब्दमा बयान गर्ने कुनै शब्द नै मसँग रहेन। कोमल भावले कसको पो मन नछुला र। मुक्तकिला बसाइमा फेरि अर्को मुक्तक रहन गएको छ। माया गर्छौ भनी भन प्रिया, नबस लुकाएर, आऊ नजिक मेरो सामु त्यो दिल फुकाएर। ढिलो होला मनका कुरा राख्न मेरो सामु, बस्नु पर्ला मनको कुरा मनमै सुकाएर। सत्यमा आधारित छ पुलामीजी, मनको कुरा मनैमा गुम्साएर नराख्न अनुरोध गर्नुभएको छ। जे पर्ला पर्ला आफ्नो कुरा प्रियाको सामु गर्नै पर्छ, नत्र उनीलाई पनि कसरी थाहा हुन्छ र भन्ने तपाईँको अभिव्यक्ति पूर्ण छ, सान्दर्भिक छ। कसैमा मार्गदर्शन पनि हुन सक्ला। यस्तै यस्तै रचना गर्दै जानुहोला, शुभकामना छ। तपाईँको भाग एक रचनाले साँच्चै सार्थकता पाउला। प्रयास गर्दै जानुहोस्। मानिस कोही न कोही निपुण हुँदैनन्, जीवन रहेसम्म जिज्ञासु बनि नै रहन्छन्। ज्ञान भन्ने कुरा जति जति बाँड्छौँ त्यति त्यति नै वृद्धि हुँदै जानेछ। यो पनि शाश्वत सत्य छ। अर्को मुक्तक। बास्नै मिठो हजुर आहा पकाएको, बास्नै मिठो हजुर आहा पकाएको, बोली चाली झनै मिठो होटलवाली सासूको। वर्षौँदेखिको मनको धोको मेट्न नसकिने, वर्षौँदेखिको मनको धोको मेट्न नसकिने, जागिर त हो नि हजुर मेरो सरकारी नासुको। वाह तुलबहादुर पुलामीजी, तपाईँको रचना अनि मेरो आवाज सुनेर बस्नुभएका रस्ती बस्तीसम्म पुगोस्। यति मात्रै नभई घर देशदेखि परदेशसम्म तपाईँको रचना छरिँदै जाओस्, साहित्यिक यात्राले शिखर चुम्दै जाओस् भन्न चाहन्छु तुलबहादुर पुलामीजी। यसैगरी अर्को मुक्तक चोटिलो अनि पोटिलो बान्किला परेको मेरो हातमा छ। जानु छ पारी गाउँ खोली तारिदेऊ माझी दाई, जानु छ पारी गाउँ खोली तारिदेऊ माझी दाई, यो मन दुखी रहेछ दुःख सारिदेऊ माझी दाई। मेरो भन्नु को नै छ र मनले खाएको तिमी नै हौ, मेरो भन्नु को नै छ र मनले खाएको तिमी नै हौ, सिउँदो मेरो खाली नै छ भरिदेऊ माझी दाई, सिउँदो मेरो खाली नै छ भरिदेऊ माझी दाई। तुलबहादुर पुलामीजीले लेख्नु भएको चेलीप्रति समर्पित मुक्तक सिउँदो मेरो खाली नै छ भरिदेऊ न माझी दाई। पक्कै पनि यी चेलीको सिउँदो भरिने देलान माझी दाईले। वर्षौँ भयो भेट नभएको कतै हरायो कि, वर्षौँ भयो भेट नभएको कतै हरायो कि, गाउँघरमा कुरा काट्लान् भनी डरायो कि। कल गर्दा नि उठ्ने थिएन आज भोलि तिम्रो, कल गर्दा नि उठ्ने थिएन आज भोलि तिम्रो, तिमी आफै फोन गरेछौ माया पलायो कि, तिमी आफै फोन गरेछौ माया पलायो कि। चोटिला अनि पोटिला अनि गहकिला शब्द।
तुलबहादुर पुलामीजी, उनको फोन साइलेन्टमा भएको कारणले तपाईँको फोन नउठेको अरे नि त। तपाईँले यति बुझिदिनु पर्यो, कल ब्याक गरौँ भने रिचार्ज नै थिएन उनीसँग रे। अबदेखि तपाईँको फोन उठ्छ, तर तपाईँले एउटा काम भने अवश्य गरिदिनुपर्छ, त्यो रिचार्ज। यस्तै गजबको अर्को मुक्तक, उधोमै लाग्छ माया मलाई कालेको, उधोमै लाग्छ माया मलाई कालेको, लेग पिस मात्रै किनिदिन्थे उसले भालेको। कता गइछे आज भोलि कतै देखिँदैन, कता गइछे आज भोलि कतै देखिँदैन, जागिर पनि छुटो क्यारे आजकल पालेको। तुलबहादुर पुलामीजी, तपाईँलाई उनको माया कति साह्रो लाग्यो हो। त्यस्तो कदापि नहोला, केही काम विशेषले नजिक नभएको हुन सक्छ। जति तपाईँलाई उनको माया छ त्योभन्दा नि बढी तिनलाई होला। निराशा भने हुँदै नहुनुहोस् तुलबहादुर पुलामीजी, भाग्यमा रहेछ भने फेरि भेट होला नि त भन्दै अर्को मुक्तक वाचनतर्फ। सुन्नुहोस् न भने कता छ ध्यान हजुरको, हेर्दा खानदानी देखिन्छ ज्यान हजुरको। सुन्नुहोस् न भने कता छ ध्यान हजुरको, हेर्दा खानदानी देखिन्छ ज्यान हजुरको, तलतिर बगाएर माथि खोज्ने खाले हो कि थाहा भएन खोइ कति छ ज्ञान हजुरको। तुलबहादुर पुलामीजी, हेर्दा खानदानी ज्यान देखेर नलुबिनुहोला। उनमा असल चरित्र शिर स्वभाव छ भने मात्रै पछि लाग्नुहोला भन्न आग्रह गर्दछु। कसैलाई पनि शरीर पोसाक राम्रो हुँदैमा बोलीचाली पनि त्यस्तै हुन्छ भन्ने नि हुँदैन पुलामीजी, यो तपाईँले ख्याल गर्नुहोला भन्दै रस्ती बस्ती तपाईँको सिर्जना गुन्जिँदै जाओस्। तिमी पनि तान्दै गर म पनि तानौला सर्को, तिमी पनि तान्दै गर म पनि तानौला सर्को, पर्खन एकैछिन यहाँ तान्नेहरूको हुन्छ लर्को। तान्दा तान्दै जिन्दगी तानिएको पत्तै हुँदैन, तान्दा तान्दै जिन्दगी तानिएको पत्तै हुँदैन, अहिले सम्झेर ल्याउँदा मलाई नि लाग्छ झर्को, अहिले सम्झेर ल्याउँदा मलाई नि लाग्छ झर्को। तपाईँको सिर्जना मेरो आवाजमा तुलबहादुर पुलामीजीको सिर्जना रस्ती बस्तीसम्म पुगोस्। साह्रै नै मन छुने रचना गर्नुहुँदो रहेछ। तपाईँका चोटिला पोटिला अनि बान्किला मुक्तकिला बसाइमा छौँ। कमेन्ट अवश्य पनि जनाउनुहोला। तपाईँहरूकै सल्लाह सुझावले अघि बढ्न प्रेरणा पक्कै मिल्नेछ। चोटिला अनि पोटिला गहकिला मुक्तकको बसाइमा आज म फेरि उहाँकै सिर्जनामा अर्को मुक्तक मेरो हातमा परेको छ। जबरजस्ती त गर्दिन भो भित्रै पसेर आज, जबरजस्ती त गर्दिन भो भित्रै पसेर आज, छिनोफानो गर्नु छ कुरा सँगै बसेर आज। जान्छौँ भने हिँड सानो नपर दोधारैमा, जान्छौँ भने हिँड सानो नपर दोधारैमा, आँट गर्छु लानलाई कम्मरै कसेर आज। ओहो पुलामीजी, साँच्चै आँट गर्नुभयो त कम्मरै कसेर। पहिला छिनोफानो चाहिँ गर्नुहोला नि, नत्र पर्नुहोला नि फेलामा। साँच्चै गजबको रचना गर्नुभएको छ। चोटिला फोटिला गहकिला तपाईँको रस्ती बस्तीदेखि प्रदेशसम्म तपाईँले गर्नुभएको यो साहस हिम्मत जुन लान्छु भनेर कम्मर कस्नु भएको छ र घरदेशदेखि परदेशसम्म निम्ता पनि गरिसक्नु भएको छ। आजै लान्छु भन्ने कुरामा ढिला नगर्नुहोला है भनेर सुझाव दिन चाहन्छु। यसै गरी अर्को मुक्तकिला बसाइमा बितो जिन्दगी आशै आशामा, बितो जिन्दगी आशै आशामा, प्रतीक्षा गर्दै चौतारीको बासमा। आउँछु भनी आश्वासन दिएर, आउँछु भनी आश्वासन दिएर धोका पो दियौ तिमीले खासमा। ओहो तुलबहादुर पुलामीजी, तपाईँलाई आशै आशामा पार्ने ती मोरीलाई राम्रै होस्। तपाईँको जिन्दगीमा जति धोका पारे पनि उनको जिन्दगीमा भने कहिले कसैबाट यस्तो घात नहोस्। भगवानसँग यही नै प्रार्थना राखौँ। तपाईँलाई आउँछु भनी निष्ठुरीले झुक्काएर खुसी खोज्दै गइन्। तुलबहादुर पुलामीजी, निराशा नबन्नुहोस्, आफ्नो मनलाई सम्हालेर राख्नुहोस्। हो, यस्तै यस्तै घटना परिघटना जसमाथि जुनै बेला पर्न सक्छ। तपाईँलाई धोका दिनेले अर्कालाई पनि अवश्य धोका पुग्ला, तर यस्तो भने नहोस्। आउँदा जाँदा भेट्नलाई घरैमा पसौला, आउँदा जाँदा भेट्नलाई घरैमा पसौला, मिठा मिठा कुरा गर्दै साथमा बसौला। काटे काटोस् गाउँमा कुरा फरक पर्दैन, काटे काटोस् गाउँमा कुरा फरक पर्दैन, जे जे पर्छ सहनलाई कम्मर कसौला।
तुलबहादुर पुलामीजी बडो आँटिलो पो हुनुहुँदो रहेछ। जे जे पर्छ उनको साथ नछोड्नेमै पुग्नुभएछ। पुरुषको आँट सबैमा यस्तो नहुन सक्छ, तपाईँमा भने जोसिलो आँटिलो देख्छु। त्यसैले त चोटिलो पोटिलो गहकिलो शब्द फुट्दै गएको रहेछ। यो मैले मात्रै भनेको होइन, घरदेशदेखि परदेशसम्मकै आत्मीय मित्रहरूले महसुस गर्नुभएको कुरा हो। फेरि अर्को मुक्तक मेरो हातमा रहेको छ। कमाइ राम्रै होला तिम्रो स्टेज सोमा नाचेर, कमाइ राम्रै होला तिम्रो स्टेज सोमा नाचेर, लट्ठै पार्छौ दर्शकले कम्मर तीन ठाउँमा भाँचेर। उमेर तिम्रो ढल्किँदैछ फर्की फेरि आउँदैन, उमेर तिम्रो ढल्किँदैछ फेरि फर्की आउँदैन, बस्यौ कि त मेरो लागि लाली जोबन साँचेर। हो नि तुलबहादुर पुलामीजी, खाने हो कलाले कि त गलाले कि त हिम्मतले, नत्र लाली जोबान त्यतिकै ढल्किएर जाला मानिसको उमेर, अनि बैँस गएपछि फर्केर कहाँ पो आउला र। उमेर छँदै होस पुर्याउनुपर्छ। तपाईँको यो शब्द रस्ती बस्तीदेखि घरदेश बाहिरसम्म पुगोस् भन्न चाहन्छु। तपाईँले सिर्जित गर्नुभएका यी चोटिला गहकिला शब्दले कसको पो मन नपगाला र। तुलबहादुर पुलामीजीका रचनाले स्थान पाओस् भन्न चाहन्छु। अन्तमा झनै मुटु नै खाने मुक्तक रहेको छ। बीच बाटोमै बाटो अन्त्यै मोडी जानेको, बीच बाटोमै बाटो अन्त्यै मोडी जानेको, जिन्दगीको नाता सबै तोडी जानेको। सम्झनाले पोल्छ मुटु मेरो घरिघरि, सम्झनाले पोल्छ मुटु मेरो घरिघरि, किन माया लाग्छ मलाई छोडी जानेको। वाह, क्या गजबको मुक्तकका हरफ, साह्रै मन छोयो। मुक्तक भनेको यस्तो पो हुनुपर्छ। मुक्तकिला बसाइमा तपाईँका सबै जसो मुक्तक गहकिला बान्किला नै छन्। अझ भन्नु नै पर्दा अन्तिमको आजको बसाइमा अन्तिमको मुक्तक खास हुन पुगेको छ। यतिन्जेल तुलबहादुर पुलामी मगरजीको रचना अनि यसमा आवाज मैले दिएको छु। घरदेशदेखि परदेशसम्मका साहित्यिक मनहरुमा हृदयदेखि नमन गर्न चाहन्छु। यस्तै यस्तै मन छुने मुक्तक तथा लेख रचना यसै च्यानलमा कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र के कस्तो लाग्दछ सेयर पनि गरिदिनुहोला। अन्तमा तपाईसँग पनि यस्तै यस्तै लेख रचना छन् भने कमेन्ट बक्समा पठाइदिन सक्नुहुनेछ। जय साहित्य, तपाईँका दिन शुभ रहोस्।